सम्पूर्ण दर्शकमा नमस्कार छ। आज म यहाँ भृकुटी मण्डपमा यहाँ गाडी मेला अटो सो लागेको छ। 2082 अटो सोमा आएको छु। एकदमै भिडभाड छ। यो चाहिँ बिक्री पनि हो कि यो पनि? यो पनि सेलको हो? यो त सो ए एक्जिबिसनको लागि, यो त एक्जिबिसन। ल हेर्नुहोस्, यहाँ देख्नुहुन्छ पुराना गाडीहरू, धेरै पुराना गाडीहरू नि एक्जिबिसनको लागि, सोको लागि राखिएको छ। ल सब एक्जिबिसनको लागि।
ए त बस्छु म।
सुजुकी भिटारा अहिले चाहिँ यो बजारमा आउँदैछ। यो पनि हेर्नु होला सबैले। अरू पेट्रोल गाडीहरू यो सुजुकीको यो नाडा सोरुममा अहिले लागेको गाडीहरू हो। अब यता टाटाको, यो चाहिँ देख्दै हुन्छ टाटाको। टाटाको चाहिँ राम्रो।
स्टोरको माथि पनि
यो चाहिँ टाटाको बजारै हो।
यसरी विभिन्न फिचर्सहरू उपलब्ध हुन्छ। यो गाडी चाहिँ फोर व्हिल ड्राइभमा तपाईँहरूलाई तिनवटा भेरिएन्टमा अभाइलेबल छ। आज हामीसँग रहेको भेरिएन्ट यो भेरिएन्ट है, यसमा सनरुफ छैन। And then this one is available at just 79,99,000, 80 लाखमा 1,000 रुपियाँ कम। र यो भेरिएन्टमा चाहिँ 360 डिग्री क्यामेरा दिएको छ भने माथि रहेको भेरिएन्टमा चाहिँ 540 डिग्रीकै क्यामेरा छ है। र सनरुफवाला योभन्दा माथिको भेरिएन्ट जो मिड भेरिएन्ट हो त्यसलाई चाहिँ 81,99,000 रुपियाँ पर्दछ, 82 लाखमा 1,000 कम। र सबैभन्दा टप भेरिएन्टलाई चाहिँ 82,99,000 रुपियाँ पर्दछ, 83 लाखमा 1,000 कम। सो if तपाईँ यही प्राइस रेन्जको इलेक्ट्रिक गाडी खोजिरहनु भएको छ,
पानी त विचित्र आयो तर, पानी त विचित्र आयो।
सिटीमा पनि तपाईँले चलाउन सक्नुहोस् भन्ने सोच्नु भएको छ भने this EV is equally safe.
विभिन्न थरीका गाडीको यो नाडा सो 2082 को तपाईहरू देख्न सक्नुहुन्छ अहिले।
ब्याट्री छ यसको एउटा
अब
जो सेकेन्ड भेरिएन्ट छ।
पेट्रोल गाडीहरू, डिजेल गाडीहरू अनि ब्याट्री इलेक्ट्रिक गाडीहरू। ल अब यता चाहिँ हामी गाडीको बजारमा आइयो अटो सो।
उठ्ने वाला गाडी देख्ने आने वाला लोग है। अगर उठ्ने वाला गाडी दिखा दे तो पैसा गाडी।
अहिलेको नयाँ सुजुकी कारको दादा सुजुकीको बुझ्ने हो कि होइन?
यो हो सुजुकीको यो के हो पेट्रोल?
यो गाडी त मलाई मन परेको गाडी हो।
हजुर पेट्रोल हो?
पेट्रोल गियर छ।
ए पेट्रोल हो र इलेक्ट्रिक? ए पेट्रोल इलेक्ट्रिक चाहिँ यो होला दादा, दादा इलेक्ट्रिक यो होला सुजुकीको
के गाडी? एसी गाडी।
इलेक्ट्रिक होइन?
रेनोल्टको होइन र? रेनोल्टको होइन?
यो त उसको होइन, सुजुकीको दादा, सुजुकीको हो, अहिले आएको नयाँ हो क्या यो चाहिँ सुजुकीको अहिले नयाँ भेरिएन्ट इलेक्ट्रिक। यसको बारेमा पनि म केही बुझ्न गइरहेको छु। यस बुझ्ने मान्छेहरूको भिडभाड छ। हजुर यो अहिले लन्च गरेको कि भिटारा। यो पनि ठिक छ, यो पनि ठिक छ गाडी त। यो ब्याट्री कस्तो किसिमको बुझौँ न त, ब्याट्री कस्तो किसिमको बुझौँ। यता अब म बिवाइडीको नाडा सोमा भृकुटी मण्डपमा तपाईँले देख्न सक्नुहुन्छ अहिले बिवाइडीको भेराइटीहरू धेरै प्रकारको 2082 अवार्ड पनि पाएको रहेछ बिवाइडीले। देख्न सक्नुहुन्छ यो अवार्ड हो। यो चाहिँ बिवाइडी अहिले भर्खरै निस्किएको यो नयाँ बिवाइडी अटो वान हो। यो अटो वान तपाईँहरू देख्न सक्नुहुन्छ। यसको प्राइस चाहिँ एकदम लो छ, 40भन्दा तलको रेन्जको गाडी हो, 40भन्दा नि 35भन्दा तलको रेन्जको गाडी हो यो। यसको प्राइस कति सर? थाहा हुँदैन? ए यो चाहिँ अटो वान, यो अहिले अत्याधिक दर्शकहरूले रुचाएको अटो टू हो यो। यो अटो टू हो। यो अटो टू अहिले यो नाडा सोमा करिबन 200 भन्दा बढी यसको बुकिङ भइसकेको छ। यता म देखाउन गइरहेको छु हजुरहरूलाई डिम्पलको गाडी। यो चाहिँ वाह यस्तो खाले छ यहाँ ब्याट्री राख्नको लागि। Dimple SO 05, S05, Dimple 0 S05 हो यो। यो फेरि डिम्पल E07, E07 यसका।
के छ कतिको भिडियो मुभीहरू भइरहेछ त?
ठिक छ, हुन्छ, राम्रै हुन्छ।
कुनमा सब्सक्राइब तपाईँको?
मेरो घुम्दै फिर्दै भन्ने च्यानल छ, आफ्नै च्यानल। हजुर, हजुरले गाडीको बारेमा बताउनुहुन्छ र कुनै एउटा गाडीको, डिम्पलको गाडीमा?
अब गाडीको बारेमा यस्तो यहाँनिर अब हामीले बोल्न मिल्दैन होइन, अथराइज मान्छेले मात्र बोल्न मिल्छ।
ए हो, बोल्न मिल्दैन? ए ल ठिक छ, ठिक छ, धन्यवाद। केही छैन,
यस्तो यहाँ फेरि एकजना भन्दाखेरि ऊ पनि आउँछ ऊ पनि आउने हुन्छ नि त।
ठिक छ, ठिक छ। हामी आफै बनाउँछ, लिने पनि हो फेरि गाडी।
एउटा गाडी लिने हो।
कुन लिने हजुरले?
अब कुन लिने भने डिसाइड गरेँ होइन। दादी मेरो दाइ हुनुहुन्छ उता बस्नु भएको छ, दाइ हुनुहुन्छ अलि उता घुम्दै हुनुहुन्छ, अनि हेरेर हेरेर अब एउटा न एउटा लिने हो, बुक गर्ने हो।
हजुर, ए मैसँग लिनु नि त, किन लिने भयो?
ठिक छ, म आउँछु अहिले कार्ड दिनु
कार्ड पनि लिइराख्नुहोस् तपाईँको। तपाईँको च्यानल सब्सक्राइब गर्नुपर्छ भन्नुहोस् है।
गरौँला नि, अहिले आउँछु म। फेरि दाइलाई दे, उहाँलाई पनि देखाउँछु। ल ल, यो हो गुड्ने गाडी होइन, यो उड्ने गाडी हो। यस्तो खाले छ है। यो ट्राफिक, काठमाडौँको ट्राफिकलाई मध्यनजर गर्दै यो डिम्पलले निकालेको यो उड्ने भेहिकल। ल अब
किन्ने हो नि त तपाईँले।
नेपालमा पनि गुड्ने नभएर उड्ने गाडी पनि आइसके। यो डिम्पल कम्पनीले निकालेको छ अहिले बजारमा। यो स्याम्पलको लागि राखिएको छ। अझ यसको अथोरिटी चाहिँ लिइसकेको छैन कम्पनीले, तर अब केही समयपछि कम्पनीले अथोरिटी लिएर यो बजारमा आउनेछ। अब तपाईँहरूले यो नाडा सोमा तपाईँको यहाँ भृकुटी मण्डपमा आएर तपाईँले देख्न सक्नुहुन्छ। यो उड्ने गाडी हो यो। यस्तो किसिमको छ यो। यसको बारेमा केही जान्न चाहनुहुन्छ भने नाडा सो भृकुटी मण्डपमा आउनुहोस्, हेर्नुहोस् अनि बुझ्नुहोस्। नेपालमा पनि गुड्ने नभएर उड्ने गाडी आएको यो डिम्पल कम्पनीले निकालेको हो। अब यता डिम्पलका धेरै भेराइटीहरू छन्। S05 म पहिले पनि देखाइसकेँ तपाईँहरूलाई यसको बारेमा है। फिचरहरू पनि, डिक्कीहरू पनि धेरै ठुलो छ।
किसिमको छ। यो 07 डिम्पलको अति नै सुन्दर डिम्पलको गाडी नेपालमा अत्याधिक चलेकै छ यो गाडी पनि। यसको फिचरहरू पनि धेरै राम्रो छ भित्र।
गिफ्ट गर्छौँ। सो हाम्रो सिटी सरकारको लकी विनर्सहरू आइसक्नु भएको छ।
यता देख्नुहुन्छ विभिन्न कम्पनीका थरी थरीका इलेक्ट्रिक नाडा सोमा।
सो धेरैजना रेजिस्टर्ड कस्टमर्सहरूमध्ये एकजनालाई लकी विनर बनाएर एकजनालाई गिफ्ट गर्नु त एक ठाउँमा छ, बट त्योभन्दा बाहेकमा पनि हाम्रो भिजिटर्सहरूलाई हामीले अब जति पनिजनाले हाम्रो गाडीको स्पेसिफिकेसन्सहरूको बारेमा बुझिराख्नु भएको छ, हाम्रो के कस्तो फिचर्सहरू छ त्यसको बारेमा चाहिँ हामी फ्यु क्विज क्वेसन्सहरू सोध्छौँ र एउटा मात्र क्विज क्वेसनको चाहिँ आन्सर हाम्रो भिजिटरले दिनुभयो भने चाहिँ we will be gifting them one amazing earbud from our side. The Ion by CG Motors साइडबाट चाहिँ हामीले एउटा एयरबड पनि गिफ्ट गर्छौँ हाम्रो भिजिटर्सहरूलाई if answer right भयो भने। So let's play the quiz. Are you ready? Sure. Okay, alright. So my first question,
अब हामी बिवाइडीमा
जति पनिजना हुनुहुन्छ, this is not the
ठुलो गाडी ल्याएछ।
यो ठुलो आयो नि दादा,
only question that I am going to ask. म अझै पनि 3, 4, 5वटा पनि क्वेसन सोध्छु।
यो त एकदमै ठुलो
हेरिरहनु भएको छ, ब्रोसर्स मजाले हेर्नुहोला, हाम्रो सेल्स टिमबाट ब्रिफिङ मजाले गर्नु होला so that you can be the next lucky winner.
बिवाइडीको यो अहिले नयाँ भेरिएन्ट्स हो यो।
हजुरले आयन भी र आयन वाई हाम्रो दुईवटा मोडल्सहरू थाहा नै छ होला।
ओहो,
सो हिजो मैले आयन भीको बारेमा सोधेको थिएँ भने let's go with Ion Y today. Alright, so my question is, how many speakers are there in Ion Y? How many speakers are there? हाम्रो भित्र Ion Y फोनभित्र चाहिँ कतिवटा स्पिकर्सहरू छ?
यो अटो टूमा नि आएछ। अटो थ्री थियो कि अटो टू अलिक सानो हो चाहिँ कि दादा? यो अटो टू अलिक सानो रहेछ कि अटो थ्री भन्दा? अटो टू सानो रहेछ, अटो थ्री भन्दा हो कि के हो यो? यो चाहिँ अटो टू
47 लाख 46 लाख कि 47 लाख
यो। ए अटो वान पनि रहेछ। यो सबभन्दा सस्तो हो क्या? यो अटो वान सबभन्दा, यो अटो वान सस्तो होला सबभन्दा।
यहाँको के यसो अफिसमा जाएर बुझ।
बुझ्नु जाऊँ अफिसमा बुझौँ, यहाँ पहिला गाडीको बारेमा बुझौँ।
यो ठुलो
अलि फरक होला क्या, फरक त।
कलरमा चाहिँ कुन कुन आउँछ यो एटोमा?
ए यहाँ त मान्छे नै छैन खै।
गाडी छैन, गाडी अलिक सानो हो कि
लामो त लामै हो यो।
गाडीहरू त यहाँ कति खऱ्यो। यहाँ पनि देख्न सक्नुहुन्छ अहिले यो 210 ग्राउन्ड क्लियरेन्स छ यो गाडीको।
यसको कति अरे
हजुर,
नेक्सनको कति अरे?
निक्सन त 205 है कति हो यो? काठमाडौँ भेल्ला ठिक्क हुने गाडी हो कि यो पुन्टे गाडी। कति छ यसको रेन्ज? रेन्ज कति छ?
रेन्ज यसको 240 छ।
240।
हजुर।
ए प्राइस नि, प्राइस कति छ?
यसको प्राइस 18,99,000।
राम्रो रहेछ, नाइस। यो चाहिँ सस्तोमा चिपमा धेरै 200 भन्दा धेरै रेन्ज भएको गाडी किन्न चाहनुहुन्छ भने यो गाडी छ। ल हेर्नुहोस्, चिटिक्क, मौका नगुमाउनु होला, आउनुहोस् हेर्नुहोस्। अब यता चाहिँ के हो यो? यता छुट्टै किसिमको छ। यता इसुजीको, यो त पेट्रोलमा होला। यो चाहिँ इसुजीको ल्यान्डर, हाइल्यान्डर, हाइल्यान्डर
कुनै यो टाटा मैका भयो, डुमरी भयो, बागडोल भयो, बालकुमारी भयो। यसको 620 रे रेन्ज, 620 किलोमिटर।
600। ए यो पनि चलेको छ अहिले बजारमा, राम्रै चलेको छ। यो धेरै रेन्जको गाडी हो यो, 620 किलोमिटर गुड्छ यो एकपटक फुल चार्ज भएपछि। हजुर
गफ लाग्न भने अट्ने हो भने मलाई कचक्कको 70-80 लाखको गाडी किन्नु मन लाग्यो।
हो त्यो बेला
किनिने हो बुझ्यो नि, ज्याङ किन्ने मन लागेको थियो। तर चाहिँ उसमा जो फेरि ब्याट्रीमा जो के गर्ने अट्दैन गाडी। त्यही अटो थ्री र अटो टूमा त 2-4 इन्चीमा त अब चाहिँ त्यसैमा चाहिँ गर्नुपर्ने बेला आयो भने
चाइनिज हो सबै, अहिले जति पनि आयो सबै त इन्डियाबाट आएको त टाटा र ऊ मात्रै हो, अरू सबै चाइनिज हो। यो धेरै रेन्जको सबै गाडीहरू
त्यस्तै छ पातो त। त्यसको
उही हो, सब पाताहरू त उही हो।
फरक होला कि
ब्याट्री र भित्र ऊ चाहिँ फिचर चाहिँ फरक हुन्छ। ठुला गाडीको पनि रहेछ यता। यता चाहिँ हाइसहरू ठुला ठुला एम्बुलेन्सहरूको रहेछ।
एक्जिट कता छ त? एक्जिट कता रहेछ र? एक्जिट कता? यतै घुम्ने हो त फेरि। कताबाट निस्किने, कताबाट? यतै हो कि ठ्याक्कै त्यो सबै हेरेर त्यहाँ मात्र निस्किन मिल्ने गरेर हामी त्यो हो कि। नाडा सोरुममा यतातिर चाहिँ बाइकहरू पनि रहेछ, नाडा सोरुममा, नाडा सोमा लगाएको रहेछ। यता देख्नुहुन्छ सानो गाडी, ब्युटिफुल। यता स्कुटीहरू, यता चाहिँ हाइस टाइपको गाडी, यो सामान बोक्ने गाडी। ल यता बाइक। जाउँ दादा, अब निस्किनु।
खानेहरू केही
हजुर नखाने खाने भर्खरै हो।
खानेहरू यो पनि अब को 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 मिसाउँछ भन्छ नि, अरू यो दाइले के खाने
यो बिवाडीको अहिलेको यहाँको प्रसिद्ध गाडी हो यहाँको।
175 हो यसको।
अलि प्राइस पनि हाई। यहाँ अहिले राखिएको गाडीमा सबभन्दा हाई प्राइसको गाडी हो यो बिवाडी सोल्युसन 7 भन्ने गाडी हो यो। यस्तो किसिमको छ। जाऊँ त, निस्किँदै गरौँ, निस्किँदै गरौँ। हिँड्नुहोस्, हजुर हिँड्नुहोस्,
बनाउँदै।
हजुर हिँड्नुहोस्। तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ नाडा अटो सोमा। एकदमै रमाइलो छ, भिडभाड छ, गाडीहरू छानी छानी लिन सकिन्छ। आउनु, गाडी हेर्नुहोस्, रमाइलो छ, मेला लागेको छ, गाडीको मेला हो यो स्पेसल। यो मेलामा सबैलाई स्वागत छ र मेरो युट्युब च्यानलमा पनि अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा सबैमा आभारी, धन्यवाद भन्दै म सानो भिडियो यहीँ बन्द गर्न अनुमति लिन्छु। हस् त, धन्यवाद,